जाम हामीसँग कान्छी, हामीसँग जाम उपचार गर्न जाने?
जाऊ अरे भिनाजु।
हँ?
जान्छु भनेको।
म त जान्छु।
हजुर, जान्छौ?
अँ भन।
उपचार गर्न जान्छौ?
अहँ।
हुँ?
अहँ।
उपचार गर्न जान्छ जान्न हामीसँग?
जान्छु भन।
म त जान्छु।
हुँ?
मम्मी।
जाउलीको जाउलीमा त जान्छु भन।
मम्मी। भिनाजु।
दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ यी सानी नानी जो उनी मानसिक सन्तुलन यति सानै उमेरमा गुमाएकी छन्। उनले चाहिँ हामीले जस्तो होस पाएकी छैनन् र यही घरमा बस्दो रहेछन्। अनि खासमा छोरीलाई यस्तो भएको कति भयो?
यो यस्तो भएको त अहिले त 3 वर्ष छपेको भनेपछि अहिले 9 सालकी भई 6 वर्ष भयो हेर्नु। 6 वर्ष भयो। 6 वर्षसम्म अब हेराउने कराउने पनि लगाइयो, अब दबाई पनि गरियो, भएन हेर्नु। नहुँदाखेरि अब अलि टाढा पुऱ्याउने स्थिति भएन, नजिक आउँदाखेरि भएन हेर्नुहोस्।
बाबा।
बै यसका दाउलीभरि स्कुल जान जान दिदीहरू जाँदाखेरि मलाई ड्रेस लगाइदिनुहोस् मम्मी, मलाई झोला ल्याउनुहोस् मम्मी भन्छ।
दाजु हुन्थ्यो।
हेर्नुहोस् कति मन दुख्छ। यसका दाउलीहरू नाचेर पुरस्कारसम्म पनि खाए हेर्नुहोस्।
दाजु हुन्थ्यो।
यही मेरो जेठाजुकी छोरी हेर्नुहोस् कस्तो स्कुल नाचेर पुरस्कार खाने।
हुन्थ्यो। अङ्कल हुन्थ्यो।
मलाई त्यो नाच हेर्ने मन लागेको होइन क्या हेर्नुहोस्। बेलुका आएर यहाँ आमासित पनि भने।
अङ्कल।
नमस्ते।
छैन गोदीमा स्वर हो नि त।
आरती दिदी।
को आएर दिदी?
यहाँ दिदीलाई अब आरती दिदी भन्छ सबैलाई है।
माङ्के। मम्मी। हुन्छ। भिनाजु।
त्यही पो चल भिनाजु बा अङ्कल।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली।
हुन्छ।
तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ। आज म गुल्मी जिल्लाको इस्मा गाउँपालिकामा छु। सानी नानी जुन चाहिँ रोशनी विकको आज सानै उमेरमा मानसिक सन्तुलन गुमाउनु परेको रहेछ र म यो परिवारसँग केही कुराकानी गर्नको लागि यो ठाउँमा आएको छु।
मम्मी हो र मम्मी हो नि त।
नमस्ते।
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 नमस्ते भन।
मम्मी हो नि त।
नमस्ते। नमस्ते।
नमस्ते भन।
सन्चै छौ?
म सन्चै छु।
ए, तिमीलाई के भएको छ? के तिमीलाई के भएको छ?
नमस्ते।
तिम्रो नाम के हो? तिम्रो नाम के हो?
भनको रोशनी भन।
रोशनी।
ए, रोशनी हो। ए, खाना खायौ?
रोशनी हो। खाना खायो।
हो र? अनि कति वर्षको भयो तिमी?
मुझे नि त।
कति वर्षको भयो? कति वर्षको भयो तिमी? अनि खासमा छोरीलाई के भएको?
खासमा त छोरीलाई अब 3 वर्षसम्म एकदम ठिक थियो।
मम्मी हो र मम्मी हो नि त।
अनि 3 वर्षपछि फेरि अब म दिल्लीतिर गएँ।
हजुर
दिल्लीतिर जाँदाखेरि त्यहाँबाट यो छोरीलाई त्यो बिमारले छोपेको थियो चोरी फैले।
तर
हजुर।
त्यो चोरी फैले छोप्दाखेरि उहाँ पनि इलाज गरेँ हेर्नु। इलाज गरे अनुसार भएन।
बाबा त
त्यहाँबाट फेरि यहाँ लिएर आएँ। यहाँ लिएर आएर पनि हेराउने कराउने यति दबाई गरेन, त्यसले पनि भएन हेर्नु।
पापा हो नि त।
त्यहाँबाट त्यसो गरेर नहुनाले मैले अब यसो खोरपाटी लाउँदाखेरि त्यहाँबाट उहाँ दिदी भेटिनु भयो हाम्रै गाउँकी, मेरो माउती गाउँकी।
मुझे हो नि त।
र त्यहाँबाट दिदीले भन्नुभयो कि यो बच्चालाई देखेर के भएको त्यो बहिनी भनेर भन्नु। त्यहाँबाट यस्तो यस्तो बिमार हो दिदी भने मैले। त्यहाँबाट उहाँले भन्नुभयो फेरि मैले फोटो खिच्छु, तिम्रो फोन नम्बर लिऊ, मैले फोटो राखिदिन्छु, फोन नम्बर दिन्छु र घरै आउनुहुन्छ मिडिया भनेर भन्नुभयो।
बाबा त।
त्यहाँबाट हुन्छ भनेर दिएँ मैले पनि। अब मेरो छोरीको उपचार गर्न नसकेपछि मैले भन्नै पर्यो। बहुत उपचार गर्न खोजेँ हेर्नु, अस्ति अवस्था बहुत कमजोरी भएर हेर्नु मैले तपाईँलाई बोलाउनको कारण यही हो। त्यही भएर त्यहाँबाट उहाँले फेरि बिहान फोन गर्नुभयो, ल प्रतिमासित भेट हुन आएको भन्नु। त्यहाँबाट हजुर म भेट भएँ थियो भन्नु। त्यहाँबाट फेरि उहाँको श्रीमानले उताबाट आउँदै हुनुहुन्छ, म नि यताबाट आउँदैछु, हजुरले ठेगाना बताइदिनु होला, घर कतमा भनेर भन्नु।
मम्मी है मम्मी हो नि त।
त्यहाँबाट उही पाइ त फेरि हजुरले फोन गर्नुभयो।
अनि खासमा छोरीलाई उपचार गर्ने धेरै इच्छा थियो होला होइन?
हजुर बहुत इच्छा छ, बहुत इच्छा हजुर।
अनि पैसै नभएको कारणले गर्दा रोक्नुभयो।
हजुर त्यही कारणले गर्दाखेरि म चुप्प लाएर बसेकी र त्यहाँबाट त्यही भएर उहाँ दिदीसित नै कुरो राखेकी हजुर मैले।
अनि खासमा छोरीलाई यस्तो भएको कति भयो?
यो यस्तो भएको त अहिले त 3 वर्ष छपेको भनेपछि अहिले 9 सालकी भई 6 वर्ष भयो हेर्नु। 6 वर्ष भयो। 6 वर्षसम्म अब हेराउने कराउने पनि लगाइयो, अब दबाई पनि गरियो, भएन हेर्नु। नहुँदाखेरि अब अलि टाढा पुऱ्याउने स्थिति भएन, नजिक आउँदाखेरि भएन हेर्नुहोस्।
बाबा
खासमा यस्तो डाक्टरलाई उपचार गर्दाखेरि के अरे देखाउँदाखेरि उपचार गर्न जाँदाखेरि तपाईँलाई डाक्टरले के भनेको छ?
हजुर, केही चाहिँ भनेन, यो औषधिले हुन्छ लैजानुहोस् भनेर भन्नुहुन्छ।
बाबा हो त।
त्यहाँबाट त्यो औषधि ल्याएर खुवाउँछु। कोही औषधिले काँचो खुन अकाउँछ, कोही औषधिले खानै खुवाउन्न हेर्नु।
नचलो।
त्यहाँबाट त्यो गर्दाखेरि मैले त्यो औषधि पनि फालिदिएँ हेर्नु, कति पैसा खर्च गरेर ल्याएँ, भएन।
खासमा के के हुन्छ छोरीलाई?
छोरीलाई त त्यही हो, अरू त केही बिमार छैन यसको, त्यही चोरी खुवाइ हुने यी हो, यो त्यो दाहिने हात चल्दैन। त्यहाँबाट त्यही चोरी खुवाइको कारणले गर्दाखेरि यसको पुरै दिमाग उडाइदिएको। अब कहिले 4 घन्टा कहिले 5 घन्टा पुरै हो ढल्ने हेर्नुहोस्, त्यति बेलासम्म सोफो केही चाहिँ हुन्न।
ए 4-5 घन्टा ढल्नुहुन्छ?
हजुर, त्यति बेलासम्म हो।
ए भनेपछि होसका कुरा पनि केही गर्नुहुन्न?
छ अँ
के गरेको? के गरेको? के छ यहाँ? ल एकछिन एकछिन उता मम्मीको कुरा सुन है, हुन्छ हुन्छ?
हुन्छ भन, हुन्छ भन।
बाबा हुन्छ।
हो, कस्तो माया लाग्दै रहेछन् होइन?
हजुर, देख्नलाई
अब
पापा हुन्छ।
यस्तो सबै बहिनीभन्दा राम्रै छ हेर्नुहोस्। अब यसैलाई यस्तो रोग लाग्छ।
कसरी सहनु भएको छ दिदी तपाईँको छोरी अब सानै उमेरमा सन्तुलन गुमाउनु भएको रहेछ।
पापा हुन्छ।
हजुर हजुर, एकदमै।
अब 4-4 घन्टा 5-5 घन्टा बेहोस भएर ढल्दाखेरि के सोच्नुहुन्छ?
कि मैले त के सोच्नु, अब सुरु सुरुमा त अब के हो के हो भन्थेँ, अहिले त अब यत्र वर्ष हुँदाखेरि त बानी पर्दै गयो, यस्तै त अगर भन्ने पनि भयो।
मम्मी हुन्छ। आरती दिदी मम्मी नुनु हुन्छ।
अन्त सुरु सुरुमा त यति रोइनँ, यति टाउको पनि ठोकिनँ हेर्नु, बहुत गरेँ, अचेल फेरि बानी पर्दै गयो।
अङ्कल हुन्छ।
छोरी ढल्दाखेरि कतै उठ्दिनँ कि भन्ने टेन्सन हुन्छ?
हजुर, हुन्छ नि, एकदमै हुन्छ हजुर, त्यस्तो त कति हो कति। अब 10-5 मिनट 1 घन्टा पल्टने पो उठ्छ भन्ने हो। कतिजनाले भन्नुभयो आशा अपाङ्ग लगेर राख्दै पनि भन्नुभयो होइन। आशा अपाङ्ग मैले फेरि राख्दिनँ, त्यत्रो समयसम्म बिरामी हुन्छ।
के रे?
अङ्कल हुन्छ।
अब चोरी खुवाइ त कहिले कतिलाई 1 घन्टा, कतिलाई 5 मिनट, कतिलाई 10 मिनट हुन्छ हेर्नु।
अङ्कल हुन्छ।
अब त्यति बेरसम्म आउँदाखेरि यो त छैन भनेर फाल्दै पनि भयो।
अङ्कल हुन्छ।
त्यो कारणले मैले आशा अपाङ्ग पनि दिइनँ हेर्नुहोस्। मरे बरु मेरै बिस्तारामा मर्ली, मेरै काखमा मर्ली भन्ने भयो, मैले दिइनँ हेर्नु।
अनि के लाग्छ दिदी, सन्चो होला जस्तो लाग्छ लाग्दैन?
हजुरले कोसिस गरेसम्म त सन्चो गराइदिनु होला नि, त्यही चाहिँ छ।
आशा गर्नुभएको छ।
हजुर,
कति छन् तपाईँको छोराछोरी?
मेरो छोरा एउटा छ यही हो, छोरी 3 बहिनी छन्।
ए 3 पनि छोरी हुन्?
हजुर,
ए अनि छोरीको कति यो जेठी कि माइली कि कान्छी हुन्?
यिनी कान्छी हुन्। हजुर, यिनी हजुर, एउटी यो हो, एउटी छोरी त मेलामा गएछ, 13 वर्षकी भई मेलामा गएछ।
ए भनेपछि अरू छोरी ठुलो ठुलो छन्? अनि दिदी उपचार गर्न लागि कहाँ कहाँ लानुभयो अहिलेसम्म?
कहाँ कहाँ त त्यही तमघास मात्र हो।
ए तमघास मात्र हो?
हजुर, त्यहाँबाट उता त भएन स्थिति। हजुर हजुर, त्यही हो।
ए पैसै नभएको कारण छोरीको उपचार गर्न पाउनु भएन।
हजुर, पैसा हुन्थ्यो भने त अलिक टाढा टाढा नि पुऱ्याउन सक्थ्यो कि, अब त आजसम्म ठिक पनि हुन्थ्यो कि, सकिनँ हेर्नु।
ए भनेपछि पैसा नभएको कारण त्यो जन्मिँदाखेरि सबै राम्रो थियो पहिले?
त्यही सबै राम्रो थियो 3 वर्षसम्म।
कति वर्षसम्म राम्रो थियो? ए 3 वर्षसम्म बोल्ने, तपाईँसँग सबै ठिक थियो?
हजुर हजुर, सब ठिक थियो एकदम।
सुरुमा खास के भएको थियो सुरुमा?
अङ्कल हुन्छ।
सुरुमा त के हो भने एकदमसित सुतेको थियो, त्यो सुतेर उठ्दाखेरि एकदम इँ गरेर चिच्याएको, चिच्याएपछि त्यहाँ रल्ल मुखाबाट राल छोड्यो।
दाजु हुन्छ।
3-4 घन्टासम्म त्यस्तै गऱ्यो।
राजु हुन्छ।
त्यहाँबाट वहीँ पनि मैले फटाफट गरेर अटो गरेर हस्पिटल लगेँ।
इन्डियामा छँदा?
हजुर, हस्पिटल लगेँ, वहाँ लगेर पनि अब उहाँको औषधि दिएँ। त्यहाँबाट 3 घन्टापछि फेरि आफै बिउतेँ। त्यहाँबाट अब हुन्छ गरेर भने, त्यहाँबाट भएन हेर्नु। उहाँको औषधि पनि चलाइकौँ र धेरै त नै 6 महिना जति चलाइकौँ, भएन हेर्नु।
अनि सबैका छोरीहरू स्कुल जान्छन्, उनीसँगै हुर्केकाहरू स्कुल जान्छन् होइन?
हजुर
तपाईँको छोरी घरमै यसरी होसै छैन, कहिलेकाहीँ अब ढल्छिन् होइन, बेहोस हुँदो रहेछन्, साह्रै मन दुख्छ दिदी।
हजुर हजुर, कति हो कति दुख्छ सर, कति हो कति। सबै यसका दाउलीभरि स्कुल जान्छन्, दिदीहरू जाँदाखेरि मलाई ड्रेस लगाइदिनुहोस् मम्मी, मलाई झोला ल्याउनुहोस् मम्मी भन्छ हेर्नुहोस्, कति मन दुख्छ। यसका दाउलीहरू नाचेर पुरस्कारसम्म पनि खाए हेर्नुहोस्। यही मेरो जेठाजुकी छोरी हेर्नुहोस् कस्तो स्कुल नाचेर पुरस्कार खाने। मलाई त्यो नाच हेर्ने मन लागेको होइन क्या हेर्नुहोस्। बेलुका आएर यहाँ आमासित पनि भने, एउटा श्रीमानसित पनि भने, यस्तो यस्तो गरेँ। त्यहाँबाट एउटी आमैले हानिन्छ क्या यसलाई, मेरो छोरीले अब यस्तै गरेर जिस्काइ के, जिस्काउँदाखेरि हानिन्। त्यहाँबाट अब के गर्नु, मेरै छोरीको गल्ती छ, मैले केही भन्न सकिनँ हेर्नुहोस्।
अङ्कल हुन्छ। राजु हुन्छ।
भनेपछि कहिलेकाहीँ होसमा कहिल्यै आउँदैनन् छोरी?
नै कहिले पनि आउँदैनन्। यसलाई त थपक्कै हेरेरै बस्ने हेर्नुहोस्, कहीँ जाने होइन। अब यसो आँखो छल्न पाए हिँडिहाल्छ, हिँडेर।
आबै हुन्छ।
एक कोरो हिँड्छिन्?
हजुर, एक कोरो हिँड्ने। अब रुख भए पनि भयो, भिर भए पनि भयो, डिग भए पनि भयो, काल्नु भए पनि भयो हेर्नु।
एक कोरो हिँडेर?
हजुर, एक कोरो हिँड्यो भने।
ए, भनेपछि तपाईँको आँखा चलेर एकतिर हिँड्नु भने कतै फर्केर आउनुन् कि भन्ने डर हुन्छ?
नै आउँदैनन्, जाने हो खोज्न।
भनेपछि असुरक्षित पनि रहेछन् होइन?
हजुर
भोलि कतै एकोहोरो हिँडेर कतै पुग्ने हुन् कि, कतै नचिनेको ठाउँमा जाने हुन् कि भन्ने टेन्सन पनि हुन्छ।
हजुर हजुर, एकदम। हजुर, कति हो कति।
अनि भोक लाग्यो भन्दाखेरि भोक लाग्यो भन्छन्?
नै भोक लाग्यो एक हप्ता तपाईँहरूले खाना नदिनुहोस्, आज मलाई भोक लाग्यो खाना ल्याउनुहोस्, अह होइन, आफै बुझेर दिने हेर्नुहोस्।
अनि दिदीहरूले मेरो बहिनीलाई के भयो भन्छन् होला होइन?
हजुर, दिदीहरूले पनि भन्छन् नि, जति मैले भन्छु उति दिदीहरूले पनि भन्छन्, तर आमाको मन जति त कहाँ हुन्छ र हेर्नु भन्नलाई।
तर अहिले तपाईँ हुनुहुन्छ, तपाईँको हात खुट्टा चल्दाखेरि त तपाईँले पाल्नु होला, हुर्काउनु होला, भोलि तपाईँ नहुँदा छोरीले के गर्ले भन्ने टेन्सन हुन्छ?
हजुर, हो, त्यही टेन्सन हुन्छ क्या हेर्नु। हजुर, एकदमै, त्यो त कति हो कति टेन्सन हुन्छ।
के भन्नुहुन्छ भिडियो हेर्ने दर्शकलाई, तपाईँको छोरीको अवस्था यस्तो रहेछ, के भन्न चाहनुहुन्छ? अब पक्कै पनि सहयोग गऱ्यो भने हस्पिटलसम्म पुऱ्याउनुहुन्छ होला होइन?
हजुर
हस्पिटल टाढा लानुभएको रहेछ, यही तमघासमा मात्र लानुभएको रहेछ, के भन्नुहुन्छ हेर्ने दर्शकलाई?
हजुर हजुर हजुर, त्यहीँ मात्र हो। अब के भनौँ, नमस्ते, अब मेरो छोरी यस्तो अवस्था छ, मैले उपचार गराउन खोजेको छु, तर आफ्नो स्थिति अनुसार अलिक कमजोरी हुनाले सकिनँ, हजुरले सहयोग गरिदिनु होला, मैले हस्पिटलसम्म पुऱ्याउँछु। अरू त के भनौँ र खै।
अनि जो स्थिति टेन्सन नगर्नु, आफूलाई सम्हाल्नु होइन, तपाईँलाई त्यही भोग्न लेखेको रहेछ, त्यही भोग्नु हो।
हजुर हजुर,
छोरीको अवस्था यसो हेर्दाखेरि साह्रै चित्त दुख्छ होला होइन?
बहुत दुख्छ हेर्नुहोस्, बहुत दुख्छ, कति हो कति दुख्छ,
के भन्छन् गाउँ समाजले, छरछिमेकीले तेरो छोरी यस्तो भनेर हेप्छन् कि?
कति हो कति हेप्नेहरू त कति छन् कति हेर्नु, तेरो छोरी यस्तो छ, तेरो छोरी यस्ता उस्ता भनेर भन्ने त मान्छे धेरै छन् हेर्नु। तर भने पनि मैले यो सोच्छु कि ठिक छ, मलाई मात्रै त होइन, भोलि तिमीहरूलाई नि होला यस्तो भनेर भगवान्सित कृपा गर्दै हात जोड्दै बस्ने गरेको छु।
तपाईँको घर यही हो?
हजुर
ए, चित्राले बारेको रहेछ माथितिर होइन?
हजुर हजुर,
ए, अनि के छ घरमा खाना लाउन राम्रै पुग्छ कि गाह्रो हुन्छ?
नै पुग्दैन, उयो बाहिर गर्नुपर्छ।
ए, अहिले घर खाना चामलहरू नुनहरू छ कि छैन?
हजुर, अहिलेलाई त निर्वाह छ।
निर्वाह छ होइन?
हजुर,
ए, तपाईँले के गर्नुहुन्छ? केही मेलापातो काम गर्नुहुन्छ?
कहाँ गर्नु, यी यसैलाई हेर्ने बस्ने यति हो।
छोरीको नाम रोशनी होइन?
हजुर, छोरीको नाम रोशनी।
ठिक छ दिदी, अब तपाईँको भिडियो हामीले बनाएका छौँ र भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूले पक्कै पनि तपाईँको यो अवस्था देखेपछि पक्कै पनि सहयोग गर्नुहुनेछ होइन?
हजुर हजुर हजुर,
टेन्सन नगर्नुहोला। अनि बिचमा यति समय लामो समय बिरामी हुँदाखेरि पनि उपचार गर्न लानु भएन है?
नै लैन हजुर, मेरो स्थिति भएन, त्यही भएर लान सकिनँ। त्यो स्थिति नहुनाले चाहिँ हजुरलाई मगाइदिएँ मैले।
जन्मिएको 3 वर्षपछि यस्तो हुनुभयो।
हजुर हजुर हजुर, अहिले 9 वर्षकी।
अहिले कति वर्षको होइन? 9 वर्षको होइन है?
हजुर,
दर्शकवृन्द, तपाईँले यो भिडियो हेरिसक्नु भएको छ र जन्मिएको 3 वर्षपछि अहिले 9 वर्षसम्मको उमेरसम्म यस्तै बेहोस अवस्थामा होस गुमाएर बसिरहनु भएको रहेछ। हामी यो घरमा आएको छौँ, भिडियो बनाएका छौँ। कृपया भिडियो हेरिसके पछाडि सबैले सहयोग गर्ने प्रयास गर्नुहोला।
बस
नानी यता आऊ त, यहाँ आऊ त, यहाँ बस।
अङ्कल।
नाम के हो तिम्रो? यता बस। नाम के हो तिम्रो?
भनिदिउ, रोशनी भनिदिउ।
रोशनी।
रोशनी हो। तिमीलाई के भएको छ?
सन्चो छैन भन।
सन्चो छैन।
सन्चो छैन? पढ्न जान मन लाग्छ? लाग्छ लाग्दैन?
छैन।
लाग्छ छैन है। दर्शकवृन्द, भिडियो हेरिसके पछाडि सबैले यो भिडियोलाई सेयर गरेर बच्चाको उपचारको लागि चाहिँ सबैले सहयोग गरिदिनु होला। हस् हुन्छ, भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिने साथी भरतलाई पनि विशेष धन्यवाद दिँदै म दीपक नेपाली अझ लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।